पेसागत रूपमा नेपाल टेलिभिजनको पत्रकार भए पनि म एउटा स्थानीयकै रूपमा चाहिँ मैले केही विषयवस्तुमा टेकेर चाहिँ छोटो कुरा चाहिँ राख्न चाहेँ। सिडिओ साहबले जुन चाहिँ कार्यक्रम आयोजना गर्नुभयो, सबैलाई जुटाउनु भयो, एउटा इच्छा शक्ति राख्नुभयो, यसको लागि हार्दिक आभारसहित धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र दुर्घटनाको कारण र उपायहरू भनेर चाहिँ जुन हाम्रो अहिले एउटा बस्या छ हामी, अब यसमा चाहिँ अब नलुकाइकन भन्न पर्दा मेरो आफ्नो व्यक्तिगत एनालाइसिसमा 20% चालकहरूको गल्ती, 20% अब के भन्छ यो सवारी धनी अर्थात् संस्थाहरूको पनि अब केही कमी कमजोरी होला, र अब बाँकी 60% भनेको ब्युरोक्राट र पोलिटिसियन नै बेइमान बनिदिनु भयो। कारण यही नै हो। अब समाधान भनेको तपाईँहरू चाहिँ इमान्दारी बनिदिनु पर्यो, विशेष गरी पोलिटिसियन र ब्युरोक्राट। त्यति भइदियो, इमान्दारी भइदियो भने समाधान हुन्छ। अब कसरी हुन्छ भन्ने कुरामा यो सडकसँग म आफ्नै प्रचार मैले गर्न खोजेको छैन, धेरै पहिलादेखि म परिचित छु। म एउटा आरटिआई क्षेत्रमा मैले काम गर्ने नाताले पनि यसका फाइलहरू मैले चाहिँ धेरै तानेर मैले चाहिँ सूचनाको हकलाई प्रयोग गरेर पनि मैले अध्ययन गरिरहेको छु।
मसित छैन अहिले। फोन चाहिँ घटना बेसीको समस्या पनि भइरहेको फोन चाहिँ हाम्रो
सम्भवतः 2-3 दिनदेखि मैले सूर्योदय एफएममा एउटा रिपोर्ट पनि यसलाई चाहिँ बजाएको छु।
होइन, अहिले मसँग
त्यसमा चाहिँ अब एक दुईजना साथीहरूको व्यक्तिगत रूपमा कुरो पनि आइरहेछ, भनौँ व्यक्तिगत म्यासेजमा, यो तपाईँले भ्रष्टाचार भन्ने शब्द किन युज गर्नुहुन्छ, यो राइट तपाईँलाई छ कि छैन भन्ने कुरामा त्यसको परिभाषा बेग्लै छ।
सबैजना।
आर्थिक भ्रष्टाचार पनि हुनसक्छ, नैतिक भ्रष्टाचार पनि हुनसक्छ, त्यसलाई व्याख्या गर्न सकिन्छ, युज गर्न मिल्छ। मसँग तथ्य प्रुफ छ, म त्यस्तो कुरा हो भने भनौँला पनि मैले भनेको थिएँ। अब मैले चाहिँ सबैभन्दा पहिला चाहिँ यो सडकमा विशेष गरी ब्युरोक्राटले नीति नियम बनाउने इच्छा शक्ति राख्ने हो। गलत बाटोतिर जान्छ भने पर पोलिटिसियन लिडरहरूले पनि एउटा खबरदारी गर्नुपर्ने हो, त्यो चाहिँ भएको छैन। इमान्दारिताको कमी भयो, टोटल्ली इमान्दारिताको कमी भयो। यहाँ साथीहरूले चुनढुङ्गाको कुरा निकाल्नुभयो, सबैलाई थाहा छ 20 टन सडकको अवस्था के छ। एकचोटि तपाईँ बाइकमा चढेर हिँड्नुहोस्, सधैँभरि यो सेवा सुविधा तपाईँलाई नमिल्ला। 2-3 वर्षपछि हाम्रो भेटघाट हुने चोकमै हो। एकचोटि बाइकमा चढेर हिँड्नुहोस्, बाटोको अवस्था कस्तो छ, कसरी टिप्परहरू आइरहेका छन्, नरपानी मुनिको अवस्था के छ, दुर्घटना अब हुनेवाला छ। अहिले जुन चाहिँ नयाँ ट्र्याक खन्या छ, सिधै ओह्रालो, बिहानमा चिप्लो। त्यहाँको असै साहबले एक दिन भन्नुभएको थियो, यिनी गाडीभरि बिहान पास नभइकन त मुक्ति सर चिया खाने मन पनि लाग्दैन भन्नुहुन्छ। त्यो अवस्थै छैन। अब त्यसलाई चाहिँ अहिले पिच गर्न, त्यसलाई सुधार गर्नको लागि बजेट पनि छैन भन्ने कुरा चाहिँ डिभिजन प्रमुखहरू चाहिँ बुझेको अवस्था छ। डिभिजन प्रमुखसित मैले चाहिँ अब एउटा पेसागत रूपमा पनि लामो कुरा गरेको थिएँ, इन्टरभ्यू ल्याएको थिएँ उहाँको। मैले कतिपय कुराहरू प्रसारण हुन बाँकी होला। उहाँले चाहिँ के भन्नुभएको छ भने दुई तिनवटा विषयमा उहाँले आपत्ति जनाउनु भएको छ। सडक ध्वस्त भयो मुक्तिजी, उहाँले मलाई भन्नु ध्वस्त भयो, करोडौँ रुपियाँ लगानी गरेर बनाएको सुपा देउराली एरियाको चाहिँ जुन त्यो पिच हो, जुन अप्ठ्यारो घुम्टीमा, त्यो टिप्परले नै सत्यनाश गराइदिने भयो। 20 टन 25 टन बोकिया छ, त्यसको क्षमता भनेको 10 टन हो। यति हुँदा चाहिँ अब अनि तपाईँले के गर्नुभएको त भन्दा मैले लौरो लगाएर पिट्न भएन, मैले आफूले गर्न पनि ठाउँमा चाहिँ जानकारी गराएको छु। त्योभन्दा बढी त मैले त के गर्नु त भनिसकेपछि त त्यो चिजलाई फलोअप गरेन। त्यो चिज जनप्रतिनिधिले किन देख्नुहुन्न, के हो खास? तर चाहिँ के भने गरिब जनताहरूको आँसु र श्राप तपाईँलाई नलागोस्, आँखा खोल्नुहोस्, बिउजिनुहोस्। एउटा भोज वा एउटा 5-10 हजार रुपियाँ चाहिँ अथवा गिफ्ट ल्याएर देऊ भन्दैमा चाहिँ चुन्डुङ्गाले चुन्डुङ्गा बोकोस्, उद्योग सञ्चालन गर्नुपर्छ। बरु 20वटा टिप्परको ठाउँमा 50वटा टिप्पर हाल्नुहोस्, तर हाम्रो सडकले थेग्न सक्ने क्षमता अनुसारका चाहिँ हामीले चाहिँ गाडी युज गर्नु। सुपा खोलाको पुल बन्न हाम्रो उसमा कति वर्ष लाग्यो, कति दुःख पाइयो, कति गाडी चाहिँ त्यहाँ ध्वस्त भए। यदि त्यो सुपा खोलाको पुल ड्यामेज भइदियो, सिद्धियो भने अर्को त्यस बेला हामीले चाहिँ पाउन सक्ने शास्तिलाई पनि एउटा आकलन गर्न म चाहिँ आग्रह गर्न चाहेँ। दोस्रो कुरा भनेको चाहिँ डिभिजन प्रमुख ईश्वरबहादुर रिजालसँग चाहिँ कुराकानी गर्दा उहाँको एउटा आपत्ति चाहिँ एउटा कहाँनिर पनि भयो भने स्थानीय सरकार आइदिनु भयो। अहिले मुलुकमा चाहिँ स्थानीय सरकार अब तीन तहको सरकार छ। अब उहाँहरूलाई चाहिँ अब हामीले अब त्यति बढी चाहिँ तर अब एउटा पदीय मर्यादामा पनि हामीले रिस्पेक्ट गर्नुपर्ने हुन्छ। तर साइड सडक, साइड बाटा खोल्ने काम पनि चाहिँ तीव्र रूपमा चाहिँ भइरह्यो। त्यो साइड बाटो नखोलौँ भनेको होइन, कमसेकम हामीलाई जानकारी गराएर अनुमति लिने भने पनि हामीले डाइरेक्सन दिन्थ्यौँ, यहाँबाट यो रूपमा लैजाऊँ र यसलाई चाहिँ यति माटो गरी हामीले चाहिँ कन्ट्रोल गर्छौँ भनेर चाहिँ उनीहरूले डाइरेक्सन दिन सकिन्थ्यो, त्यो पनि छैन।
अब 50,000, अब लाख रुपियाँ, अब 2 लाख रुपियाँ बजेट छ भने डोजर चलाइदिइहाल्ने, साइडबाट शाखाबाट खोलिदिने, अनि त्यसको माटोभरि बगेर आउने क्रममा हाम्रो सडक चाहिँ ध्वस्त भइदिने एउटा चाहिँ रोग यो पनि छ भन्ने कुरा पनि मैले यहाँ समक्ष चाहिँ जानकारी पनि चाहिँ एउटा चाहिँ सडक खोल्दा पनि नीति नियम बनाइएको छ भने त त्यसलाई त कार्यान्वयन त आफैबाट गर्नु पऱ्यो नि त। जनप्रतिनिधि हुँ भन्दैमा नियमै नलाग्ने त छैन होला। सिद्धगङ्गाले पनि पालन गर्नु पऱ्यो, सन्धिखर्क नगरपालिकाले पनि पालन गर्नु पऱ्यो। के कति कारणले अब साइड खोल्न छ भने शाखा हामीले बाटो खोल्न खोज्यौँ, तपाईँ आएर हेल्प गरिदिनुहोस्। अब के गर्ने हो यो भन्दा चाहिँ सल्लाह लिँदा पनि राम्रै हुन्छ। सडकको अवस्था राम्रो बिल्कुलै छैन। यो एउटा करप्टेड सडक पनि हो, यो ज्यानमारा सडक मात्र हो, यो भ्रष्ट सडक पनि हो। यस आर्थिक हिनामिना भएको छ सुरुवाती पिरियडमा, अहिले पछिल्लो समयमा सन्तोषजनक छ। पछिल्लो 2-3 वटा डिभिजन प्रमुख आइसकेपछि विगत भनेको यसमा चाहिँ पैसा पार्ने, अब कतिसम्म यसको चाहिँ एउटा कालो इतिहास छ यो सडकको भने हजुरको यो पत्थरकोटबाट मात्र चाहिँ एउटा कोन्द्रे खोलाको पुल छ, त्यसलाई नदी नामाकरण गरेर त्यसको ग्याबिन र पर्खा लगाउने नाममा कुनै आर्थिक वर्षमा 17 लाख रुपियाँ विनियोजन गरेर त्यसको चाहिँ प्रगति विवरण चाहिँ 100%मा त्यो पैसा खाछ है। त्यहाँ चाहिँ एउटा ढुङ्गा पनि चाहिँ लगानी गरेको छैन। यस्ता चिज भनेको त कमसेकम जिल्लावासीहरू, उद्योगी, व्यवसायी, अब राजनीतिक कर्मीले त्यहाँको बजेट के हो, कहाँ के भइरहेछ अलिकति अब चाहिँ बताउन पनि पर्यो र अलिकति एउटा इमान्दारिता भइदियो भने यो सडकको समस्या समाधान होला। धन्यवाद।